पुल बनाउनको लागि यो तयारी अवस्थामा राखिएको छ। अब यो गाडीबाट ओह्रालिएको यो जेसिबी ढलनको काम भइसके पछाडि अन्य कामहरू हुनेछ। सोप्याङ। यो पुलमा पनि काम हुँदैछ दर्शकवृन्द। यो छेउतिरबाट चाहिँ सवारी साधन कुदाउन दिएको छैन, तल काम हुँदैछ, त्यो भएको कारणले माथि चाहिँ सवारी साधन कुदाउन दिएको अवस्था छैन दर्शकवृन्द। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँको अवस्था, यहाँ काम भइरहेको छ, यसरी चाहिँ काम गर्दै गरेको अवस्था। यो गाडीबाट ओह्रालिएको यो जेसिबी ओह्राल्दै गरेको अवस्था। यो पुलमा पनि काम हुँदैछ दर्शकवृन्द। अब तीव्र गतिमा काम हुँदै गरेको देखिएको छ। यसरी चाहिँ काम भइरहेको छ। अब यो पुल पनि चाँडै नै बन्नेछ। अब यो बनिसके पछाडि सवारी आवागमनमा सहज हुनेछ। अहिले पाले पाले सवारी कट्नुपर्ने अवस्था छ भने यो पुल बनिसके पछाडि सहज हुनेछ दर्शकवृन्द। यसरी यो पुलमा काम हुँदैछ, यो पुलको काम भइरहेको छ। यो वल्लो साइडमा पानी लगाएर यो पल्लो साइडको ढलन गरिसकिएको छ। अब ढलनको लागि फेरि काम हुँदैछ। रडहरू राखिसकिएको छ भने अब यो ढलनको काम गर्न बाँकी छ। अब ढलनको काम भइसके पछाडि अन्य कामहरू हुनेछ। मुगलिन काठमाडौँ सडक अन्तर्गत थाक्रे भन्दा तल्लो भागमा हामी चाहिँ अगाडि बढिरहेका छौँ दर्शकवृन्द। यहाँ सडकको काम हुँदैछ यो थाक्रे एरियामा काम हुँदैछ तीव्र गतिमा। नालीको कामहरू सुचारू हुँदैछ भने बिचको सडकमा चाहिँ काम हुन बाँकी छ। कालो पत्रेको लागि तयारी अवस्थामा राखिएको छ बिचको भाग र साइड लेनबाट नालीको कामहरू चाहिँ हुँदै गरेको छ दर्शकवृन्द। अवस्था यस्तो छ सडकको, हजुरहरू देख्न सक्नुहुनेछ। यो नालीको काम छेउमा गर्दै गरिएको छ भने एक साइडमा काम भइसकेको छ नालीको र बिचको भाग पनि भत्काइसकिएको छ। कालो पत्रेको लागि अब तयारी अवस्थामा राखिएको छ। यो तरिकाले चाहिँ काम हुँदैछ दर्शक। सडकमा काम हुँदैछ बिस्तारै।
बिचबिचमा कालोपत्रे भइरहेका छन् भने बिचबिचमा कालोपत्रेको लागि तयारी अवस्थामा राखिँदै गरेको अवस्था छ। त्यो भएको कारणले यो ठाउँमा जाम पर्न सक्छ सडकमा। अलिकति समय निकालेर आउनुपर्ने अवस्था छ। समय निकालिएन भने अलिकति समस्या पर्न सक्ला भन्ने चाहिँ अनुमान गर्न सकिन्छ दर्शकवृन्द। सडक बन्नको लागि केही समय अझै लाग्छ। अब धेरै समय लाग्ला जस्तो चाहिँ खासै छैन, तैपनि समय चाहिँ लाग्ला, किनभने बनाउन धेरै समस्या नै पर्छ, यो थाहा भएको कुरो हो। यो बिचबिचमा आफ्नो आफ्नो एरिया काम गर्ने तरिका फरक फरक तरिकाले काम गर्दै गरेको भएको कारणले कामहरू बिस्तारै हुँदैछ। योभन्दा अगाडिको सडकमा भने सुचारू पनि भएको छैन काम गर्नको लागि। यसरी काम हुँदैछ दर्शकवृन्द। सडकमा हामी अगाडि बढ्दैछौँ। सडकको अवस्था के छ अपडेट राख्दै हाम्रो यात्रा लगभग मलेखुसम्म होला कि भन्ने हो, तर चाहिँ अलिकति यो सडकको कारणले अथवा हाम्रै कारणले त्यहाँसम्म पनि अलि नपुगेला कि जस्तो छ। अब हेरौँ, अब माहौल हेरौँ के छ अवस्था सडकको, अनि त्यस पछाडि बल्ल चाहिँ थाहा हुनेछ। सडकमा काम गर्दै गरेको कारणले यो बाटो बन्दै भएको कारणले अलिकति समय लागेको छ। हामी अपडेट राख्दैछौँ, छोटो छोटो अपडेट राख्दै अगाडि बढ्दै गरेका छौँ। यो ठाउँमा सवारी साधन कुद्नुको लागि पुरानै कालोपत्रे छ, पुरानै पिच बाटो छ। बाटो भत्काइएको पनि छैन भनेपछि यहाँ काम सुरु भएकै छैन, यो अवस्था छ। त्यसैले सवारी साधनहरू चलाउनुको लागि अलिकति समस्या देख्न सकिन्छ दर्शकवृन्द। यहाँ वाल लगाउने काम हुँदैछ, साइडबाट नाली काट्ने काम हुँदैछ। अब यो भइसके पछाडि बल्ल बिचको भागमा यो खनेर सवारी साधनहरू चलाइनेछ भने अहिले चाहिँ पुरानै कालोपत्रेमा कुदिरहेको अवस्था हो। कालोपत्रे छ भन्नु मात्रै हो, तर बिग्रेको कालोपत्रे छ यहाँ, यो बन्न पाएको छैन। सडकको अवस्था यस्तो छ। यहाँ पनि काम गर्दै गरेको अवस्था छ दर्शकवृन्द। पहरो काट्नुपर्ने अवस्था छ यहाँ। त्यो पहरो काटे पछाडि बल्ल चाहिँ सडक बन्नेछ।
यो सडक सुरु भएकै छैन, बनाउन सुरु भएकै छैन यो ठाउँमा। साइड साइडको काम चाहिँ हुँदैछ, तर बिचमा केही पनि भएको छैन। यहाँ ढलङको काम हुँदैछ। यो तरिकाले हुँदैछ काम, बिस्तारै हुँदैछ, अति नै बिस्तारै हुँदैछ। यो थाक्रेभन्दा तलको सडकको अवस्था। हामी जाँदैछौँ दर्शकबिन, सडकमा हुँदैछ के हेर्नु नै छौँ। सडकको अपडेट पनि हामी राख्नेछौँ। यो बाटो अति नै खतम छ, हिँड्नको लागि अलिकति गाह्रै छ। स्पिड कुदेर आयो, बाटो फेरि उबडखाबड उफ्रिने खालको बाटो छ। त्यही बाटोमा हामी कुदिरहेका छौँ दर्शकबिन। सडकको अवस्था देख्न सक्नुहुन्छ कस्तो छ भनेर। यहाँ काम सुरु भएकै छैन, काम गरिएकै छैन, त्यो अवस्था छ भने यो सडक बन्नको लागि अझै समय धेरै नै लाग्नेछ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ दर्शकबिन। यो ठाउँ ठाउँमा मात्रै काम गरिएको छ भने धेरै ठाउँ चाहिँ बाँकी छ। यो बाँकी पुरै बाँकी हो यो सडक। अवस्था यस्तो छ, यो पुरै नबनेको बाटो हो। यो कालोपत्रे नै हो, तर पुरानो कालोपत्रे हो। यो बन्न सकेको छैन, बनेको छैन, त्यो अवस्था छ। यहाँ कालोपत्रे हुँदै गरेको अवस्था देखियो, काम हुँदै गरेको अवस्था देखियो। अर्को लेयर काम हुँदैछ यहाँ, दोस्रो लेयरमा। पहिलो लेयर भइसक्यो, अब दोस्रो लेयरको काम चाहिँ गरिँदै गरेको अवस्था छ। यसरी चाहिँ काम हुँदैछ दर्शकबिन। ठाउँ ठाउँमा काम हुँदैछ। यसरी काम हुँदैछ दर्शकबिन यो ठाउँमा। यहाँ पनि दोस्रो लेयर गरिसकिएको छ, दोस्रो लेयरको काम भइसकेको छ। पहिला खाल्टो थियो यहाँ, अहिले दोस्रो लेयर गरे पछाडि बल्ल बराबर भएको छ। यो तरिकाको सडकको अवस्था छ, हजुरहरू देख्न सक्नुहुन्छ दर्शकबिन।
यहाँबाट चाहिँ फेरि त्यही पुरानै पहिलो लेयर नै भइरहेको छ। यो ठाउँमा पुलको काम पनि हुँदैछ दर्शकबिन। यो पुलको काम के के हुँदैछ हामी हेर्ने नै छौँ। यो बर पिपल काटेर यसरी चाहिँ काम गरिएको छ। पुल बनाउनको लागि यो तयारी अवस्थामा राखिएको छ। अब यो ठाउँमा काम हुन बाँकी छ दर्शकबिन। अब माथिबाट अब यो सवारी साधनहरू कुदाउनुको लागि यो खटहरू उठाउँदै गरेको अवस्था छ। यो उठिसके पछाडि फेरि ढरन माथिबाट ढलन हुनेछ र ढलन भइसके पछाडि बल्ल चाहिँ यो सडकको रूपमा तयारी हुनेछ। यो पुल तयारी अवस्थामा बन्नेछ। तयारी भइसके पछाडि यो पुलको काम सकिए पछाडि बल्ल चाहिँ यो सडक ठुलो देखिनेछ, सहज देखिनेछ। यो खानी खोला र गजुरीको बिचमा रहेको यो पुल को अवस्था। यो खोलाको नाम चाहिँ हामीलाई जानकारी भएन, कतै बोर्डहरूमा पनि लेखिएको पाइएन। यो खानी खोला नेपाल प्रहरीको यो खानी खोलाको सीमा र गजुरीको सीमा जुन छ त्यो सीमामा पर्ने यो खोला चाहिँ सीमामा पर्दो रहेछ। यो बोर्डहरू हामीले देख्न सक्छौँ। यो खानी खोलाको बोर्ड छ भने यता चाहिँ गजुरीको, अब गजुरी सुरु हुन्छ यताबाट। यसरी चाहिँ यो खोलामा काम हुँदैछ दर्शकबिन। यो खोलाको नाम चाहिँ छ, हजुरलाई जानकारी छ भने चाहिँ कमेन्ट गरिदिनु होला। यो सडक वरिपरिको जो हुनुहुन्छ उहाँहरूले चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु, किनभने धेरैले कमेन्ट गर्नुहुन्छ, मलाई थाहा छ हजुरहरूलाई यो सडकको यताको बासिन्दा पनि हुनुहुन्छ अथवा कुनै कारणवश यो ठाउँमा चाहिँ जानकारी छ भने यो खोलाको नाम पनि कमेन्ट गरिदिनु होला भन्दै आजको यो भिडियोबाट म लोकदोहोरे पनि बिदा हुन चाहन्छु। नमस्कार।